नमस्कार, आम नेपाली टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकबिनहरूमा म कार्यक्रम ब्युटी लिएर उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालिका उषा गुरुङ। आज हामीसँग नेपालकै पहिलो ब्युटी थेरापिष्ट डी. बि. गुरुङ हुनुहुन्छ।
गण्डकी प्रदेशको पोखरा पुर्खौली घर भई ललितपुर महानगरपालिका बस्दै आउनुभएका डी. बि. गुरुङ बुवा जेबी गुरुङ र आमा ललित कुमारी गुरुङको माइलो सन्तान हुनुहुन्छ। ब्युटी थेरापी सम्बन्धित विशेष दखल राख्नुहुने गुरुङ सिटिभिटी अन्तर्गत डिप्लोमा कस्मेटोलोजीको पाठ्यक्रम विभागको बोर्ड सदस्य समेत हुनुहुन्छ। हाल उहाँ गण्डकी विश्वविद्यालयसँग पनि आबद्ध हुनुहुन्छ।
उहाँलाई स्वागत गरौँ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, जाति नै हजुर,
कसरी चलिरहेछ दिनचर्या?
राम्रो छ हजुर, एकदम राम्रो छ। अब बिहानबाट साँझसम्म त मेरो ब्युटी क्षेत्र भयो, प्रडक्टहरूको भयो, ट्रेनिङहरूको भयो, यसैमा बितिरहेछ हजुर।
तर अहिले अलिक कम भएको हो कि जस्तो लागिरह्यो कि, सुस्ताउनु भएको हो कि जस्तो लागिरह्यो कि?
सुस्ताउन चाहिँ त होइन, के हुन्छ भन्दाखेरि यस यस हो हो यस हो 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 हो
सेमिनारहरू कोभिडभन्दा अगाडि चाहिँ एकदम बेसी सेमिनार चाहिँ कसले गर्थ्यो भनेर भन्दाखेरि हजुरको नाम सुनिन्थ्यो नि त। अहिले अब क्लासहरू दिन अलिक कम भएको त्यो चाहिँ हो कि जस्तो लागिरह मेरो विचारमा है।
हो
एज अ
उषा मिस, तपाईँले भन्नुभएको त ठिक हो, तर कतिवटा चिजहरू चाहिँ हामीले अझै धेरै डेभलप गरेको छौँ। जति यो बिचमा चाहिँ हामीले काम गऱ्यौँ, जस्तो कोरोना भाइरसभन्दा पछाडि पनि चाहिँ हामीले दुईवटा चिजलाई चाहिँ जहिले पनि इम्पोर्टेन्ट राख्यौँ होइन। एउटा ट्रेनिङ दिनु that is important, तर ट्रेनिङ दिनु प्रोडक्टहरू यस्तो हुनु पऱ्यो जसले चाहिँ रिजल्ट्सहरू चाहिँ लिएर आओस् होइन। जसरी चाहिँ थ्योरी इम्पोर्टेन्ट हुन्छ त्यसरी चाहिँ practical is always a important chapter होइन। त म के चाहन्छु भने चाहिँ जब थ्योरी पढिराखेको छ भने चाहिँ प्र्याक्टिकल पनि इम्पोर्टेन्ट हुन्छ। त हामीले ट्रेनिङहरू दिइराख्दाखेरि चाहिँ दुइटै एस्पेक्ट्सहरूलाई इम्पोर्टेन्ट मानिराखेको चाहिँ छौँ। हामीले यो बिचमा धेरै प्रडक्टहरू डेभलप गऱ्यौँ, यो चाहिँ जुन अहिले पछाडि आएको छ। त ट्रेनिङ त कम गरेको चाहिँ छैन है, तर चाहिँ प्रोडक्टहरू चाहिँ थुप्रो डेभलप चाहिँ गरेको छौँ। अहिले धेरै राम्रो प्रोडक्टहरू पनि आएको छ जुन चाहिँ हामीले डेभलप गरेको छौँ। एज you know, किनकि यो सबै प्रोडक्टहरू हर्बल नेचुरल प्रडक्ट्सहरू हुन् जसको रिजल्ट्सहरू धेरै राम्रो छ विदाउट एनी साइड इफेक्ट्सहरू।
आज रिसर्च गरेर आजभन्दा 25-26 वर्षदेखि अगाडिदेखिको यो फिल्डमा लाग्नुभएको, अभियसली त्यो त नहुने नै भयो।
हो, that's right. हो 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 हो, that's right.
अनि अर्को कुरा चाहिँ हजुरलाई के यो फिल्डमा लाग्ने को चाहिँ कसरी जागरुक हुनुभयो? जस्तै as a यो त पेसा त सबै ब्युटिसियनहरू भन्ने पेसा चाहिँ एज अ लेडिजहरूले मात्र एकदम धेरै गर्ने हो नि त।
That's nice, that's nice. हो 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 हो, that's right, that's right.
अनि अब त्यति बेलाको जमानामा एक त फेरि मङ्गोलियन समुदायबाट होइन, जस्तै मङ्गोलियनहरू त एकदम लाउरीहरू यताउति हुने भन्ने कुराहरू हुन्छ नि त।
हो हो, हजुर, हो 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 हो
अनि घरबाट पनि प्रेसराइज त्यही अनुसारले हुन्छ।
हो हो।
अनि त्यो चाहिँ हजुरलाई चाहिँ भयो कि भएन भन्ने कुरा मेरो चाहिँ क्युरियोसिटी।
घरको प्रेसरमा चाहिँ अब एज मैले पहिला पनि भनेको थिएँ, अब हामी सबै चाहिँ आर्मी ब्याकग्राउन्डबाट चाहिँ भयो। मैले पनि चाहिँ त्यहाँ भइसके पछाडि पनि चाहिँ I quit the job होइन। त्यस पछाडि चाहिँ म मेरो स्टडिज पछाडि चाहिँ फर्स्ट जुन मैले जब स्टार्ट गरेँ, यो चाहिँ एउटा फार्मास्युटिकल कम्पनीमा थियो, मल्टिनेसनल हाउसमा चाहिँ मैले जेन्सन सिलाक भन्ने डिभिजनमा चाहिँ मैले काम गरेँ, युएस बेस कम्पनीमा चाहिँ। अनि त्यहाँ चाहिँ स्किन र स्क्याल्पै ट्रिटमेन्ट्सहरूको प्रडक्ट्सहरूलाई चाहिँ हामीले रिसर्च प्रडक्टहरूमै मैले काम गरेको हुँ। तर चाहिँ त्यहाँ मैले जुन देखेँ कि स्पेसली जुन ट्रिटमेन्ट्सहरू चाहिँ छ त्यो चाहिँ सर्ट टर्म ट्रिटमेन्ट्सहरू है, र जसको रिजल्ट सँगसँगै चाहिँ साइड इफेक्ट्स पनि चाहिँ भएको देखेँ। मैले for 5 years, around 5 years plus चाहिँ मैले त्यहाँ आफ्नो सर्भिस दिएँ। दिइसके पछाडि चाहिँ कता कता चाहिँ मलाई के लाग्यो भने चाहिँ जुन स्किन छ, this is natural, it needs some natural touch है। त त्यो एस्पेक्ट्समा चाहिँ फेरि मैले चाहिँ अब यो हर्बल प्रडक्ट्सहरू, नेचुरल प्रडक्ट्सहरू, नेचुरल इन्ग्रिडियन्ट्सहरू त्योसँग चाहिँ काम गर्नुपर्छ जस्तो चाहिँ लाग्यो। र त्यस पछाडि चाहिँ I switched from pharmaceuticals company to again herbalceuticals है। अनि त्यसैमा चाहिँ मैले काम गर्दा अनि ब्युटी थेरापिस्टहरू चाहिँ त्यसैको त्यही हाम्रो अन्तर्गत स्टडिजमा चाहिँ मैले पहिला लिएँ। त्यस पछाडि चाहिँ प्रडक्टहरूको डेभलपमेन्ट्सहरूमा चाहिँ म गएँ होइन, research and developments of the प्रडक्ट्सहरूमा चाहिँ मैले काम गरेँ।
अनि त्यही प्रोडक्ट्सहरू म चाहिँ फेरि प्रोडक्ट बनिसकेको छ, ट्रेनिङ त दिनै पर्यो। ब्युटिसियन्सहरू त्यो बेलामा त झन् धेरै नै विक थियो, किनभने थ्योरी भन्ने चिजहरू चाहिँ त धेरै कम चलिरहेको थियो त्यो बेलामा चाहिँ।
कतिलाई
अहिले बरुभन्दा छ, धेरैजनाले चाहिँ they knows the theory.
ब्युटिसियनहरू थ्योरीमा एकदम कमजोर हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि as a cosmetologist as a अहिले त धेरै ब्युटिसियनहरू पनि त्यस्तो सेक्टर पढेर पनि आइराख्नु भएको छ, कति पढ्दै पनि हुनुहुन्छ।
That's right, that's right.
अनि यो दुईटामा चाहिँ के डिफ्रेन्ट, ब्युटिसियन र कस्मेटोलोजिस्टमा चाहिँ तपाईँको विचारमा?
कस्मेटोलोजिस्ट एउटा इन्टिग्रेटेड कोर्स हो है, इन्टेन्स कोर्स हो। यो चाहिँ एउटा टाइम बिङमा चाहिँ पढेर ओभरअल थ्योरिजहरू चाहिँ मजाले जानेर, जसमा स्किन, हेयर, नेल सबै चाहिँ डेफिनाइट तरिकाले चाहिँ पढेर बुझेर ट्रेनिङहरू दिएर चाहिँ सर्टिफाइड भयो, फाइन। त्यो चाहिँ एउटा इन्स्टिट्युसन जो चाहिँ अलरेडी स्टेटमा या what ever ठाउँमा छ, त्यो चाहिँ रेजिस्टर्ड भएको ठाउँबाट चाहिँ हुने भयो। वेरएज ब्युटिसियन अब त्यो लेभलको त होइन, होइन, तर चाहिँ ब्युटिसियन्सहरूले पनि यो सबै कामहरू चाहिँ गर्नु चाहिँ जानेको छ, चाहे त्यो नेलको हो चाहे हेयरको होस्। तर त्यति धेरै लेभलहरूमा नजाने पनि चाहिँ beauticians have more experiences, knowledges, उहाँहरूले थ्योरी जान्नु भएको छ। वेरएज ब्युटिसियन्सहरू अहिले कतिजना हुनुहुन्छ जसले चाहिँ प्र्याक्टिकलीबाट चाहिँ पनि कस्मेटोलोजिस्टले जान्नेभन्दा धेरै चाहिँ काम गरिराख्नु भएको चाहिँ छ, होइन? त इम्पोर्टेन्स दुइटैकै छ। I think where the theory is important, again the practical is also important. कतिवटा ट्रिटमेन्ट मलाई लाग्छ चाहिँ ब्युटिसियन्सहरूले बेटर गर्छ भने कतिवटा ठाउँमा चाहिँ जहाँ थ्योरीको वर्डहरू आउँछ, थ्योरीको एस्पेक्ट्सहरू आउँछ भने चाहिँ त्यहाँ अफकोर्स चाहिँ कस्मेटोलोजिस्टले चाहिँ अलिक बेटर गर्नु सक्ला। So I think both of them are important छ नि, अफकोर्स छ, किनभने मलाई लाग्छ चाहिँ उहाँहरूको चाहिँ पनि इम्पोर्टेन्स धेरै छ, ब्युटिसियन्सको इम्पोर्टेन्स पनि बहुत धेरै छ।
दुइटै एज अ यो ब्युटिसियनहरू अहिले अब यो गर्मी मौसममा चाहिँ एज अ आउने समस्याहरू चाहिँ एज अ स्किनमा आउने प्रब्लमहरूको समाधान के अरे कस्तो खालको प्रब्लम देखिरहनु भएको छ तपाईँले यति वर्षसम्म काम गरिराख्दाखेरिको अनुभवमा?
That's right. एउटा चिज कस्तो हुन्छ भने नि उषा मिस, कतिजनाले जब सिजन चेन्ज हुन्छ प्रोडक्ट चेन्ज गर्दैन, ठिक छ, अनि त्यस पछाडि चाहिँ दोष जति सबै प्रोडक्टलाई, कम्पनीलाई, ठिक। अब आफ्नो स्किन जब सबै सिजन चेन्ज हुन्छ भने स्किन पनि त चेन्ज हुन्छ। You need to change the product also, होइन? चाहे त्यो हामीले जसरी लुगाको चाहिँ हामीले चेन्ज गर्छ, हामीले फुडहरूलाई चाहिँ चेन्ज गर्छौँ, होइन? क्रिम पनि चाहिँ it need to be change है। गर्मी छ, के चिजहरू चाहिँ हुनसक्छ? एज you know, simple भाषामा चाहिँ गर्मी छ, बडीले ओइल प्रोडक्सन हायर गर्छ। यदि तपाईँको स्किन चाहिँ नर्मल छ, अब यो गर्मी धेरै भएको छ भने नर्मलबाट चाहिँ ओइलीतिर जान्छ। तर तपाईँले जाडोको प्रोडक्ट अहिले पनि चलाइराख्नु भएको छ जसमा मोइस्चर धेरै छ, भाइ यसले त प्रब्लम गर्छै गर्छ, गर्ने भयो नि त यहाँ। अब त्यस पछाडि भन्नु होला कि त्यो प्रोडक्टले गर्दाखेरि पिम्पल आयो। It is not like that. अब यही प्रोडक्टलाई चाहिँ जस्तो अब यो हावाको सिजन आइरहेछ, होइन? अब यो हामीले चैत वैशाखमा चाहिँ हावाहरू चाहिँ धेरै हुन्छ।
चैत वैशाख।
कतिजनाले के लाग्छ भने चाहिँ गर्मी सुरु भयो, let's start summer products. तर गर्मी आइसकेको होइन, हावाको मुभमेन्ट हाई छ भने पछाडि तपाईँको स्किन अझै टेन्ड टु ड्राई भने पछाडि ड्राइनेस हुन सक्ने क्यापेसिटी अझै पनि छ। त तपाईँले अहिले भर्खरै स्विचिङ गर्नुपर्ने चाहिँ जरुरी देखिँदैन, होइन? त यसलाई चाहिँ अझै थोरै गर्मी आउन दिनुहोस्, होइन? बल्ल चाहिँ चेन्ज गर्नु होला। र अर्को फेरि के भयो, एउटा ड्राइनेस चाहिँ छ, अब पिम्पल्सहरूको चाहिँ पनि फेरि एग्रिभेट हुने बेला चाहिँ भएछ, बडीमा हर्मोन्सहरू चाहिँ छ जुन यङ्गर्सहरूको छ, बाहिरको इन्भाइरोमेन्टमा पनि चाहिँ हिटहरू छ भनेपछि केही पिम्पल्सहरू आउन सक्ने, जस्तो टिनेज भयो, प्रि टिनेज भयो, पिम्पल्सहरू चाहिँ आउने बेला चाहिँ त स्टार्ट भएको छ। वेरेज अब धुलोहरू चाहिँ चल्छ, घाम धेरै हुन्छ, पसिना आउँछ, फेरि पोर्सहरू चाहिँ क्लोज हुन्छ, पिम्पल्सहरू आउनु सक्छ। अब यसमा पनि फेरि चाहिँ डिफ्रेन्ट टाइप अफ पिम्पल्सहरू डिफ्रेन्ट क्याटेगोरिजहरूमा चाहिँ आउँछ।
होइन?
फेरि अब जस्तै पानीहरू पनि आइरहेको छैन नि त, अब मौसम चेन्ज भइरहेको हुन्छ, तर हावाहुरीमा सँगसँगै अब धेरैवटा ब्याक्टेरियाहरू पनि आइरहेको हुन्छ, त्यो भएको कारणले चाहिँ।
That's correct. हो हो, that's right, that's right, that's right, that's right. त हामीले त्यही भन्छौँ कि जस्तो एज अ ब्युटी थेरापिस्ट यदि मैले कुरा गरौँ भने चाहिँ प्रोडक्टलाई सबैजनाले, चाहे जनरल एउटा जसले चाहिँ कन्ज्युमर छ, जसले किनिराखेको छ, या ब्युटीकोसँग रिलेटेड एज अ ब्युटिसियन हुनुहुन्छ या ब्युटी एक्सपर्ट्सहरू हुनुहुन्छ या कस्मेटोलोजिस्ट हुनुहुन्छ, सबैलाई नै थाहा छ कि नम्बर वान, जब प्रोडक्ट तपाईँले चुज गर्नुहुन्छ, प्रोडक्ट चुज गर्नुभन्दा पहिला स्किन हेर्नुहोस्, होइन? अब यदि तपाईँले पहिला स्किन हेर्नु भएको छ भने चाहिँ अब फेरि नत्र प्रोडक्ट हेर्नुहोस्, होइन? Is that going to be match or not, होइन? यदि त्यो म्याच गर्दैन भने चाहिँ there can be a problem. So यसैलाई चाहिँ हामीले एनालाइसिस भन्छौँ। जहिले जहिले पनि यसैलाई चाहिँ मैले एम्फसाइज गरेको छु कि do you know the skin analysis properly, do you know the product analysis quietly well? अब त्यस पछाडि do you know how to plan the product with the skin for the treatment methods? कि यो सबै चिज तपाईँको ट्युनिङमा छ कि छैन? जबसम्म ट्युनिङमा छैन तबसम्म चाहिँ त यो प्रोडक्टले चाहिँ काम गर्ने, कुनै पनि प्रोडक्टले काम गर्दैन। सो बेटर हुन्छ कि चाहिँ you need again a depth knowledge है। कन्ज्युमरले त भाइ गएर चाहिँ सेल्फबाट आफैले किन्ने चाहिँ होइन है। मलाई यो मन पर्यो, मलाई चाहिँ म्याङ्गो मनपर्छ भनेर म्याङ्गोको क्रिम लिने, स्ट्रबेरी मनपर्छ strawberry, this is not like that, it is not so easy. एक्सपर्टसँग चाहिँ तपाईँहरूले चाहिँ जहिले पनि सल्लाह लिनुहोस् कि which can be the best product for her, age अनुसार, प्रब्लम अनुसार, प्रोडक्ट अनुसार, अब सिजन अनुसार। तपाईँको क्वेसन सिजनबाटै सुरु भयो, होइन?
त्यही त, सिजन अनुसार चाहिँ अब चेन्ज गर्नुपर्छ भनेर भनिरहँदाखेरि आज कतिपय कस्टमरहरूलाई एज उयोहरूलाई चाहिँ आज त्यो क्रिम जुन युज गरिराख्नु भएको छ नि त, त्यो त सिधिया छैन, अब त्यो नेक्स्ट इयर युज गर्न मिल्ने कि नमिल्ने?
पर्छ। That's right, good question. अब हामीले के भन्छौँ भन्दाखेरि चाहिँ अब जे क्वेसन, जे अब सिजन आउनु लागेको छ, यसलाई चट्टै आजको आज अब गर्मी सुरु भयो भनेर त it is not like that, it takes a time. यसलाई ट्रान्जिट टाइम भन्छौँ। यो ट्रान्जिट टाइम हो, होइन? विन्टर थियो, विन्टर सकिसक्यो, ओके, विन्टर सकिसक्यो, अब थोरै चाहिँ यहाँ विन्डी टाइमिङहरू आउँछ, फेरि समर आउँछ। समर सकिसके पछाडिको अलिकति पछाडि चाहिँ फेरि चाहिँ तपाईँको रेनी स्टार्ट हुन्छ। लाइक that, यो त चेन्जिङहरू भइरहेको हुन्छ। जब नयाँ सिजन आउनु लागेको छ भने नयाँ प्रोडक्ट पनि एभाइलेबल चाहिँ राखिराख्ने। अब के चिजको चाहिँ त्यो बेलामा प्रोपोर्सनेट धेरै छ, यदि गर्मीको धेरै छ भने चाहिँ गर्मीको प्रोडक्टहरूलाई त्यो बेलामा एम्फसाइज गर्नु पर्यो। यदि चाहिँ इन मिडल छ भने चाहिँ जुन दिनमा अलिक गर्मी छ त्यो दिनमा समरमा, जुन दिनमा कम छ त्यो बेलामा चाहिँ जुन अस्ति लगाइराखेको त्यो प्रोडक्टलाई यसरी मिक्सिङ गर्दै चाहिँ अगाडि चाहिँ जानुपर्ने चाहिँ जरुरी छ। चट्टै छोड्नुपर्ने चाहिँ, किनभने सिजन आजैको भोलि चाहिँ न गर्मी हुन्छ, आजैको भोलि न चाहिँ जाडो हुन्छ। त अब यो डब्बा ढक्कन बन्द गरेर चाहिँ राख्ने, अब अर्को साल चलाउने, it is not like that. ट्रान्जिटमा छ, ट्रान्जिटमै युज गर्ने, त्यसलाई सकाउने, अनि फेरि चाहिँ अर्को सिजनको लागि चाहिँ त तपाईँको स्किन रेडी पनि भइसक्छ, प्रोडक्ट पनि तपाईँले त्यो अनुसार एम्फसाइज गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ।
अल्टरनेटको हिसाबले एज अ हजुरलाई एज अ यो फिल्डमा यसरी कुरा गर्दै गर्दाखेरि अब आजभन्दा त्यो बेलामा 25 वर्ष अगाडिको कुरा त होइन, लेडिजहरूसँग कुरा गर्न एज अ ट्रेनिङ दिँदै हिँड्नको लागि कतिको सहुलत भएको थियो?
हजुर हजुर, मलाई त कस्तो लाग्छ भने चाहिँ ब्युटिसियन्सहरू जहिले पनि अगाडि बढ्न कोसिस गरिराख्नु भएको थियो त्यो बेलामा पनि, अहिले पनि र अगाडि फ्युचरमा पनि। एउटा कस्तो छ भने, किनभने आफ्नो फिल्डलाई जबसम्म चाहिँ पढिँदैन त्यति धेरै स्ट्रङ बन्न सकिँदैन। मलाई त असहज त कहिले पनि फिल भएन, किनभने मैले उहाँहरूसँग चाहिँ जब काम गरेँ they are more benefited. मेरो लक्ष्य त त्यही थियो नि त कि मैले ट्रेनिङ दिएँ र उहाँहरूलाई चाहिँ एउटा क्यापेबल ब्युटिसियन्स बनाऊ, एउटा क्यापेबल ट्रेनिङ दिएर चाहिँ एज अ ट्रेनर बनाऊ, होइन? फ्युचरमा चाहिँ उहाँहरूले चाहिँ आफैले पनि डाइरेक्टली ह्यान्डल गर्न सकौँ, होइन? जसरी अब मैले मसँग दुईवटा पार्लर्स पनि छ जुन चाहिँ मैले आफैले ट्रिट पनि गर्छु क्लिनिक्सहरूमा। त त्यहाँ पनि चाहिँ अब सबै त मैले ट्रिट गरेर त सक्दिनँ त, होइन? त जब त्यो ट्रेनिङ पाउँछ भने पो उहाँहरूले पनि एटलिस्ट एउटा लेभलसम्मको ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। त्यो लेभलको म पुगेन भने त म त जहिले पनि त छु नि त, होइन? सो मलाई के लाग्छ भने चाहिँ ट्रेनिङ गर्दाखेरि चाहिँ त्यो उहाँहरूलाई बेनिफिट भयो र साथसाथमा चाहिँ अफकोर्स मलाई पनि चाहिँ त मैले दुइटै ठाउँमा चाहिँ जुन ट्रेनिङ्सहरू चाहिँ मैले अब ओभरअल नेपालमा मोर देन 10,000 ब्युटिसियन्सहरूलाई चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ ट्रेनिङ दिइसकेको चाहिँ छु, होइन? उहाँहरूलाई बेनिफिटेड भइसकेको छ, उहाँहरूले चाहिँ आफ्नो कामहरू चाहिँ गरिसक्नु भएको छ। अब त्यो अनुसार चाहिँ अब भनौँ कतिवटा करिकुलम्सहरूमा पनि मैले त्यसलाई चाहिँ एनहान्स गरेको छु, होइन? अब एज you know, अब तपाईँलाई थाहा नै छ, होइन? जस्तो चाहिँ अब हामीले सिटिभिटीको चाहिँ करिकुलम डेभलपमेन्ट्स गऱ्यौँ।
सिटिभिटीको।
यो करिकुलम डेभलपमेन्ट चाहिँ पनि त्यसैको एउटा पार्ट हो, एउटा कसरी चाहिँ एउटा ब्युटिसियन्सको लेभललाई ग्रेडिङ गरेर अझै हायर पुर्याउने भन्ने चाहिँ हो। यो डिप्लोमा इन ब्युटी एन्ड कस्मेटोलोजीको चाहिँ कोर्सेस हो, अराउन्ड 18 मन्थको चाहिँ यो कोर्सेस चाहिँ थियो, होइन? हामीले चाहिँ त्यो डेभलप गरेको। अब त्यो मात्रै नभएर त्यस पछाडि चाहिँ एउटा प्रपोज्ड मैले करिकुलम डेभलपमेन्ट गर्न पाएँ गण्डकी युनिभर्सिटीको चाहिँ, जुन चाहिँ ब्याचलर लेभलको लागि चाहिँ थियो। त्यसमा ब्युटी एन्ड कस्मेटोलोजी साइन्स भनेर 4 इयर्सको कोर्सेसको लागि चाहिँ प्रपोज्ड यो चाहिँ करिकुलम हो। अब यो पुरै अहिले त्यसको फिनिस भइसकेको चाहिँ छैन, तर चाहिँ प्रपोज चाहिँ हामीले स्टार्ट गरिसकेको। भने पछाडि एउटा ग्राउन्ड लेभलबाट चाहिँ ब्युटिसियन्सहरूलाई चाहिँ हामीले एउटा ग्रेजुएट लेभलसम्मको ब्युटिसियन्सहरू है उहाँहरूसम्मको चाहिँ पुर्याउनु भन्ने कुराहरूलाई चाहिँ जे सुरु गरेँ नि मैले आफ्नो काम, त्यो यही हो, होइन? एउटा जिरो लेभलबाट अहिले ग्रेजुएट लेभलसम्मको चाहिँ करिकुलम डेभलप गर्ने, ट्रेनिङ दिने, उहाँहरूलाई सबल बनाउने, होइन? अब म आफैले पनि प्रोडक्ट्सहरू चाहिँ इम्पोर्ट गर्छु, प्रोडक्टहरू डेभलपमेन्ट गर्छु, होइन? म रिसर्च एन्ड डेभलपमेन्ट्सको म प्रोडक्टहरूमा चाहिँ छु, जसमा चाहिँ हर्बल प्रोडक्टहरूले कसरी चाहिँ ट्रिटमेन्ट्सहरू चाहिँ गर्न सक्छ विदाउट एनी साइड इफेक्ट चाहिँ।
तपाईँलाई लागेको थियो म यो ठाउँमा ब्युटिसियन थेरापी सिक्दै गर्दाखेरि म यो ठाउँमा पुगेर यति धेरै ब्युटिसियनहरूमा लिङ्कअप भएर यसरी ट्रेनिङ दिन्छु र यति हाइटमा पुग्छु होला जस्तो लागेको थियो?
सुरु गर्दाखेरि त जे चिज पनि चाहिँ सानो एमबाट नै हुन्छ, होइन? सपना त ठुलो देखिन्छ नै, होइन? सपना ठुलो हेर्नु पनि पर्छ, देख्नु पनि पर्छ।
देख्नु नि पर्छ।
अब मेरो इच्छा त अझै पनि चाहिँ त्यो लेभलसम्म चाहिँ अझै आइपुगेको चाहिँ छैन है, मैले चाहिँ जे सोचेको छु। अब हामीले चाहिँ जुन मेरो जुन नेक्स्ट स्टेप छ त्यो चाहिँ हर्बल एक्सट्र्याक्सन्सको चाहिँ छ, जस्तो हामीले हर्बल प्रडक्ट्सहरू चाहिँ बनाएको छौँ। तर नेपालमा कति यस्तो हर्ब्सहरू चाहिँ छ जुन चाहिँ हामीले इन्टरनेसनल क्वालिटीको चाहिँ इन्ग्रिडियन्ट्सहरूमा चाहिँ त्यसलाई प्युरिफाई गरेर चाहिँ राख्न सक्छौँ र इन्टरनेसनल मार्केट्सहरू, युरोपियन मार्केट्सहरू, अमेरिकन मार्केट्सहरूमा पनि हाम्रो हर्ब्सहरूलाई चाहिँ चाहे त्यो स्किन केयर्सको लागि होस्, चाहे हेयर केयर्सहरूको लागि होस्, या इम्युनिटी डेभलपमेन्ट्सको लागि भयो, होइन, कुनै पनि सेक्टर्समा चाहिँ त्यो हर्ब्सलाई पनि हामीले डेभलप गर्न सक्छौँ भन्ने चिजमा चाहिँ मेरो अहिले रिसेन्ट वर्किङहरू चाहिँ भइराखेको छ।
रिसर्च।
त aside to treatment of the skins है, स्किनको ट्रिटमेन्ट त मेरो काम नै भयो, होइन, त्यो सँगसँगै चाहिँ त यही हामीसँग नेपालमा भएको चाहिँ जति जडीबुटीहरू चाहिँ छ, हर्बलहरू चाहिँ छ, हर्ब्सहरू चाहिँ छ, होइन, कतिवटा थाहा छ, कतिजनालाई थाहा छैन। अब जस्तो अब के तपाईँले पनि हर्ब्सहरू चाहिँ को बारेमा थाहा छ भने, यदि थाहा छैन भने चाहिँ I'm going to again tell you regarding this one, जसले तपाईँलाई पनि चाहिँ त्यसमा हेल्प गर्छ, होइन, एउटा ट्रिटमेन्टमा हेल्प गर्छ, एउटा इकोनोमिक ग्रोथमा पनि हेल्प गर्छ।
यो हर्बलहरूको प्रोडक्ट गर्छु भनेर भन्दै गर्दाखेरि नेपालको कतिवटा हर्बल प्रोडक्टहरू चाहिँ एज अ अहिलेसम्म हजुरले प्रोडक्टमा नेपाल भित्राइसक्नु भएको छ?
अब नेपालकै इन्ग्रिडियन्ट्सहरूको, किनभने हामीलाई कतिवटा सर्टिफिकेसन्सहरू रिक्वायर हुन्छ एउटा प्रोडक्ट डेभलपमेन्ट्स गर्नुभन्दा अगाडि चाहिँ, होइन। हाम्रो अहिले केही प्रोडक्ट्सहरू चाहिँ नेपालकै इन्ग्रिडियन्ट्समा बन्ने प्लानिङमा चाहिँ छ, तर अहिले भएको प्रोडक्टहरूमा प्योरली चाहिँ नेपाल इन्ग्रिडियन्ट्सहरू चाहिँ छैन है, it is very clear. किनभने त्यो अलरेडी चाहिँ पहिला एउटा लेभलको इक्जामिनेसन्स तिनीहरूले पनि पास गर्नुपर्ने हुन्छ, टेस्टिङ्सहरू पास गर्नुपर्ने हुन्छ कि किनभने it is again regarding with a sensitive skin होइन। स्किनमा पुग्नुभन्दा पहिला त्यसको धेरै टेस्टहरू चाहिँ हुन्छ। हामीले प्रोडक्टहरू डेभलप गर्दाखेरि चाहिँ स्पेसली नेपालको क्लाइमेटलाई सुट गर्ने प्रोडक्ट, जस्तो धेरै कम्पनीजहरू छ जसले चाहिँ डाइरेक्टली चाहिँ इन्डियामा या चाहिँ एब्रोड्समा जे छ त्यही लिएर आउँछ, तर नेपाली समट डिफ्रेन्ट होइन, क्लाइमेट डिफ्रेन्ट छ, एथनिक्स डिफ्रेन्ट छ, त त्यसको प्रोडक्टले गर्ने कामहरू भयो, एब्जर्प्सन्स भयो, त्यो थोरै डिफ्रेन्ट हुन्छ। सो हामीले त्यो अनुसारको चाहिँ प्रोडक्ट्सहरूलाई डेभलप गर्ने गरेको छौँ। त्यही कारण चाहिँ ब्युटी बेसिक्सको प्रोडक्टहरू, बियोन्ड बेसिक्सको प्रोडक्टहरू स्पेसली ट्रिटमेन्ट्सहरूमा चाहिँ सक्सेसफुल चाहिँ छ।
हर्बलहरूको कुरा गर्दै रहँदाखेरि अहिले अब कति धेरै टिकटकहरूमा जस्तै रिल्सहरूमा एकदम धेरैमा चाहिँ एज अ त्यो सर्ट भिडियो बनाएर यो युज गर, एज अ घरकै त्यो हर्बहरू नै युज गर्दा बेटर हुन्छ भनेर भनिराखेको छ नि, त्यसलाई चाहिँ हजुरको विचारमा के छ राय, अलिकति जाओस् न।
उषा मिस, आजभोलि टिकटक मान्छेले सोचेको भन्दा धेरै स्पिडमा छ होइन। कतिवटा चिज राम्रो होला, मैले सबै चिज चाहिँ राम्रो भएन म भन्दिनँ, तर कतिवटा चिज चाहिँ यस्तो छ जसले लाइक्स पाउने हो तर चाहिँ त्यो रियल होइन है। स्किन तपाईँको स्किन हो, how you care हो
अघि नै पनि भनिराख्नु भएको थियो कि स्किन एनालाइज नगरिकन cream use गर्नु चाहिँ राम्रो होइन भनेर त भनिराख्नु भएको थियो, तैपनि अब जस्तै अहिलेको त्यो युज गर्ने नै एज अ कस्टमरहरू चाहिँ यति धेरै भ्रममा पर्नु भएको छ कि ल त्यो गर्दाखेरि त बेटर हुन्छ भनेर त्यो भइरहेछ नि त।
that's right, that's होइन, that's right, that's right, that's right, that's right,
त्यसको भएको कारणले हजुर अब एउटा ब्युटी थेरापिस्ट हुँदै गर्दाखेरि चाहिँ यसको अलिकति भन्दाखेरि चाहिँ अझ क्लियरली भन्दाखेरि चाहिँ एकदम बेटर हुन्थ्यो कि भन्ने हिसाबले।
हो that's हो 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 हो, that's right. म यसलाई चाहिँ अझै क्लियर बताउँछु। यस, अब किनकि हामीले प्रोडक्ट डेभलप पनि गर्छौँ, रिसर्च एन्ड डेभलपमेन्टमा हामीले इन्ग्रिडियन्ट्सहरू चाहिँ फाइन्ड गर्छौँ। त्यो इन्ग्रिडियन्ट पनि चाहिँ हर्ब्सबाटै निकालेको हो, ओके, लेमनबाटै निकालेको छौँ, ओरेन्जबाटै निकालेको छौँ, स्ट्रबेरी निस्केको छ, पपायाबाट निस्केको छ, यसलाई एक्सट्र्याक्सन्स हामीले गर्छौँ, ओके। त्यो इन्ग्रिडियन्टलाई पनि हामीले रिफाइन गर्छौँ र यसको चाहिँ पिएच लेभल तपाईँको स्किनको पिएच लेभलसम्म हामीले बराबर बनाउँछौँ, सो that स्किन्समा चाहिँ यसको इफेक्ट होस्, साइड इफेक्ट नहोस्, ओके। जब तपाईँले र लगाउनुहुन्छ, डाइरेक्टली लगाउनुहुन्छ भने पछाडि यो एउटा अनप्रोसेस्ड चिज भयो होइन, अनटेस्टेड चिज भयो, पिएच यसको ब्यालेन्स छँदै छैन र तपाईँलाई यति नलेज पनि छैन कि अब यो कति बेर राख्ने हो र यसको यो पिएचले तपाईँको स्किनलाई चाहिँ के साइड इफेक्ट दिन्छ। मैले फेरि भने, TikTok are moving more than UK, तपाईँले सोचेको भन्दा फास्ट गइरहेछ, but it is not in a real world, real world पनि होइन, होइन। यदि तपाईँलाई चाहिँ यस्तो गर्नुहुन्छ भने के हुन्छ, त्यही टिकटक जस्तै हो, एकछिन त राम्रो हुन्छ, पछाडि के हुन्छ you also don't know.
थाहा छैन।
त मेरो सजेसन चाहिँ त please I think it is better not to use, होइन। थुप्रोजना हुनुहुन्छ जसले तपाईँलाई चाहिँ गाइड गर्न सक्नुहुन्छ। जस्तो ल्यामन छ, कतिजनाले ल्यामन युज गर्छ, त्यहाँ देखाइदियो एकैछिनमा गोरो भयो अरे, यस्तो राम्रो भयो अरे, होइन, त त्यसले साइड इफेक्ट गर्न सक्छ।
त्यही त।
इभन पिगमेन्टेसन आउने, पिम्पल आउने, स्कार्सहरू चाहिँ हुने, स्किनमा ओपन पोर्स हुने, म भन्छु त्यो प्रोडक्टभन्दा धेरै त यही टिकटकको चाहिँ अनसन्डको प्रोडक्टहरूले गरिरहेको छ, किनभने that is not refine, nowhere study, कहाँ छ स्टडी त्यसको, होइन। डाइरेक्टली लगाउने भने मैले फेरि भने कागती भिटामिन सी सिरममा युज हुन्छ, तर कागती डाइरेक्ट लगाऊ भनेर कुन स्टडीमा छ त?
हुन्छ।
छैन नि त। कति थोपा लगाउने, कति बेरसम्म लगाउने, कस्तो स्किनले लगाउने, खोइ त त्यो स्टडी त छैन त। त्यो त एउटा प्रोसेस ल्याबमा गरिराखेको छ नि त। ल्याबलाई थाहा छ, जहाँ चाहिँ हजारौँजनाले चाहिँ यसको माथि काम गरिराखेको छ अनि बल्ल प्रोडक्ट बनिराखेको छ। भाइ यो आफ्नो सर्टकट लाइफ स्किनको चाहनुहुन्छ भने चाहिँ use it, it is your will, तर होइन, I don't think कि त्यस्तो चाहिँ गर्नुहुन्छ। स्किन सेन्सिटिभ हुने चान्सेस बहुत धेरै हाई छ।
अब जस्तै त्यो कुरा गर्दै गर्दाखेरि अहिलेको जेनेरेसनको एकदम धेरै समस्या भनेको pigmentation
हजुर, pigmentation, that's correct. Okay okay,
as a treatment. बजारमा एकदम धेरै क्रिमहरू आएको छ, एकदम धेरै के चाहिँदो भन्दा बेसी।
that's right, that's right, that's right, that's right.
as a हजुरको विचारमा त्यो क्रिम कुन चाहिँ एज अ बेटर हुन्छ?
पिगमेन्टेसन यो जुन चाया पोतो छ, this is not a new to any of the market in the world है। संसारभरिमा चाहिँ पिगमेन्टेसन it is there, पहिला पनि थियो, अहिले पनि छ, अगाडि पनि हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ पिगमेन्टेसनको स्वरूप होला। हामीले यहाँ चाहिँ हाइपर पिगमेन्टेसन्स भन्छौँ, कहीँ फ्र्याकल्सहरूबाट चाहिँ प्रब्लम्सहरू चाहिँ भइरहेको छ, कहीँ चाहिँ स्क्यारिङ्सहरू चाहिँ भइरहेको छ होइन। सो यो सबै ठाउँको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ पिगमेन्टेसनको आफ्नो आफ्नो छ। नेपालको कन्टेस्टमा हेरौँ भने एउटा चिज के आउँछ भने एउटा प्रोडक्टले ट्रिटमेन्ट कसरी गर्छ भन्ने ठाउँमा पनि त्योभन्दा पहिला के आयो भने स्किनको जुन कलर लेभल छ होइन, सेड्स, हामीले स्किनको कलर सेड्स भन्छौँ, त्यो कस्तो छ र अब कस्तो प्रोडक्ट चलाउने हो भन्ने चिजहरूमा पनि राख्नुपर्छ। नेपाली स्किन्सहरूमा धेरै जस्तो चाहिँ पिगमेन्टेसनको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ ट्रिटमेन्ट हुन्छ नम्बर वान, तर धेरै सर्ट टाइम्सको लागि। त्यस पछाडि के हुन्छ, छोड्नुभन्दा पहिल्यै नै त्योभन्दा चाहिँ डार्कर चाहिँ आउनु थाल्छ। पिगमेन्टेसन बरुभन्दा पहिला चाहिँ बटरफ्लाई जोनमा थियो, जस्तो नोजको केही या गालामा केही केही चाहिँ स्टार्ट भएको थियो।
लाइट थियो, लाइट थियो,
जब तपाईँले चाहिँ त्यो क्रिमहरू, अननोन क्रिमहरू, यस्तो क्रिमहरू छ जुन चाहिँ पर्दाको पछाडि अर्को छ, एक्चुअलमा चाहिँ अर्कै चिज छ, के छ त्यो गड नोज होइन, त त्यो क्रिमहरूले स्किनको माथिको सर्फेसहरूलाई निकालिदिन्छ। निकालिसकेपछि त सफा त देखिने नै भयो नि हजुर होइन, you will be much much happier, मेरो त गयो पिगमेन्टेसन भन्नुहुन्छ। माथिको लेयर गएको हो कि पिगमेन्टेसन गएको छैन। अब के हुन्छ भने चाहिँ जब तपाईँ फेरि चाहिँ घाममा जानुहुन्छ, जब तपाईँले चाहिँ स्किनको केयरहरू अलिकति पनि छोड्नुहुन्छ, अब पिगमेन्टेसन झन् धेरै थपेर आउँछ। पहिला यत्रो सानो थियो, पछाडि यही चाहिँ बढ्दै जान्छ। पहिला लाइट ब्राउन थियो, त्यस पछाडि डार्कर ब्राउन हुँदै जान्छ चाहिँ होइन, पछाडि झन् धेरै ब्ल्याक हुन्छ। पहिला चाहिँ टेम्पोररी थियो, अब पर्मानेन्ट भयो।
अब
त भने पछाडि तपाईँलाई ट्रिटमेन्ट चाहिँ कस्तो चाहिएको हो? तपाईँलाई चाहिँ पर्मानेन्ट प्रब्लम चाहिएको हो भने चाहिँ जे तपाईँलाई इच्छा लाग्छ युज गर्नुहोस्, तर होइन राइट ट्रिटमेन्ट चाहियो भने चाहिँ त राइट पर्सनसँग चाहिँ जानु पर्यो। प्रोडक्टहरू त आउँछ जान्छ भाइ, सबैले कम्पनीले आफ्नो तरिकाले चाहिँ प्रमोट गर्ने, कसैले ठिकै पनि गर्छ, कसैले राम्रो देला, कसैलाई बेच्नु मात्रै मतलब छ, स्किनको मतलब नहुनु पनि सक्ला होइन। त कस्तो प्रोडक्ट हो, जति कन्ज्युमर्सहरू हुनुहुन्छ, मेरो रिक्वेस्ट एज अ ब्युटी थेरापिस्ट चाहिँ के छ भने चाहिँ प्लिज एज अ ब्युटिसियन्सहरूसँग चाहिँ गएर चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ, मतलब ब्युटिसियनसँग चाहिँ या कस्मेटोलोजिस्टहरूसँग कुरा गर्न सक्नुहुन्छ, डर्मेटोलोजिस्टहरूसँग कुरा गर्न सक्नुहुन्छ। तर आफ्नो मन इच्छाले चाहिँ प्रोडक्टहरू चाहिँ किन्नु स्किनको लागि, पिगमेन्टेसनको लागि, पिम्पल्सको लागि चाहिँ अनसेफ हो, हार्मफुल हो।
एकदम हार्मफुल हो।
अगाडि प्रब्लम ठिक हुने ठाउँमा चाहिँ इन्टु 10 हुनसक्छ। यदि एउटा पिम्पलबाट तपाईँको सुरु भएको थियो, अनसर्न गर्नुहोस्, तपाईँको अब त्यो जिन्दगीमा कहिले ठिक हुँदैन। पिगमेन्टेसन ठिक हुनु सक्ने कन्डिसन हो है, पिगमेन्टेसन ठिक हुनसक्छ हजुर, 100मा 100% ठिक हुनसक्छ। एनालाइज राम्रो होस्, प्रोडक्ट राम्रो होस्, उसको चाहिँ जति चाहिँ स्किन केयरको चाहिँ रुटिन भनेको छ त्यो ठिक होस्, ट्रिटमेन्ट 100% आउँछ होइन। धेरैजनासँग चाहिँ पेसेन्स छैन कि, सबभन्दा प्रब्लम चाहिँ त्यो हो। आज लगायो भने आज राति लगाएको छैन,
पेसेन्ट हुन जरुरत भयो। आजको भोलि जुनको जसले रिजल्ट खोज्नुहुन्छ भनेदेखिको त्यो क्रिम चाहिँ युज गर्नुहुन्छ भने भोलि तपाईँको स्किनमा 100% problem आउँछ आउँछ आउँछ।
भोलि बिहान चाहिँ रिजल्ट खोज्नु भएन। That's correct, आउनु सक्ने चान्सेसहरू हाई छ होइन, त्यही कारण कन्सल्ट गर्नु पर्यो। यस,
त्यसो भएदेखिको हजुरको विचारबाट चाहिँ एज अ एउटा जो मान्छे चाया पोतो आएको मान्छेले, पिगमेन्टेसन भएको मान्छेले कुन कुन क्रिम युज गर्दा के के प्रोडक्ट युज गर्नु पर्यो डेली केयर स्किन केयरको लागि
हजुर हजुर, एक त अघि भने जस्तै चाहिँ स्किन एनालाइज जरुरी भयो कि पिगमेन्टेसन किन आयो, that's correct होइन।
जरुरी भयो, त्यो पनि जरुरत भयो। त्यस पछाडि के के युज गर्नु पर्यो
अब पिगमेन्टेसन किन आयो भन्ने चिजहरूको रुट कजेसलाई पनि यदि ट्रिट गर्न पाइयो भने चाहिँ रिजल्ट्स राम्रो आउने भयो, बेटर आउने भयो।
ओके, र लङ लास्टिङ आउने भयो भने पछाडि त्यहाँ एनालाइसिस चाहिँ जरुरी भयो। मेडिकल प्रब्लम्सहरू हो कि हर्मोनल केसेसहरू हो कि what is the reasons, होइन। अब त्यस पछाडि चाहिँ जुन प्रोडक्टहरू चाहिँ युज गर्छ त्यसलाई चाहिँ डेली बेसमा जसरी युज गर्ने भनेर चाहिँ भनेको छ, जसरी सजेस्ट गरेको छ, होइन, उहाँहरू जसरी चाहिँ सजेस्ट अनुसारको युज गर्नु पर्यो। तर सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ पिगमेन्टेसनको ट्रिटमेन्टमा भन्यो भने चाहिँ सनस्क्रिन सबैभन्दा चाहिँ इम्पोर्टेन्ट चाहिँ हुन्छ। अर्को सनस्क्रिनलाई चाहिँ डेली यसरी लगाउनु पर्यो जसरी छाताले काम गर्छ। छाता तपाईँले पातलो लगाउनुहुन्छ भने भिज्नुहुन्छ है, त सनस्क्रिन चाहिँ यति लिएर चाहिँ रगड्न थाल्नुभयो भने it won't block the UV rays, किनभने भित्र जुनै पनि कारणले होस् सनले एग्रिभेट गर्छै गर्छ। आजभोलिको धेरै जतिवटा चाहिँ ट्रिटमेन्ट्सहरू जसले पिगमेन्टेसन ठिक गर्छु भनेको छ तिनीहरू सबैले चाहिँ स्किनलाई चाहिँ फाल्छ। ओके, तपाईँको अहिले यो टेम्पोररी मात्रै चाहिँ छाला गएको छ, यसलाई चाहिँ पर्मानेन्ट गर्न सकिँदैन, तर यसलाई वर्स गर्न हुँदैन। सनस्क्रिन बाक्लो लगाउनु पर्यो, दिनमा मिनिमम 3 टाइम्ससम्म चाहिँ लगाउनु पर्यो, होइन, यसलाई प्रोटेक्सन गर्नु पर्यो। यो एउटा मेजर ट्रिटमेन्ट चाहिँ हो भने अब बिहान र साँझ पनि चाहिँ यसलाई चाहिँ जति आज डेमा चाहिँ भएको छ पिगमेन्टेसन या पुरानो जति प्रब्लम थियो त्यसलाई ट्रिटमेन्ट गर्नको लागि चाहिँ मैले सजेस्ट गरौँ भने चाहिँ एउटा फेस वास चाहिँ डेली फेस वास चाहिँ रिक्वायर हुन्छ। ओके, ताकि उसको स्किनलाई चाहिँ रेडी बनाउने र चाहिँ जति हिजोको छ त्यो डार्कनेसहरू पिगमेन्टको त्यसलाई केही लाइट बनाउने। Sunscreen is again one of the most important chapter. दिनभरिमा चाहिँ त्यसलाई प्रोटेक्ट गर्नु पर्यो र इभिनिङमा चाहिँ जति पुरानो प्रब्लम्सहरू छ र जति आज थपिएको छ त्यसलाई चाहिँ ट्रिट गर्नु पर्यो। सो यसमा चाहिँ नाइट क्रिम्सहरू चाहिँ भयो या सिरम्सहरू भयो जसले चाहिँ पिगमेन्टेसनलाई चाहिँ ठिक गर्ने भन्ने चाहिँ छ, जुन स्किन एनालाइज अनुसार चाहिँ हामीले चुज गरेको छौँ। There are many of the serums, होइन, त्यसमध्येबाट चाहिँ त कुन बेस्ट हुनसक्छ त्यसलाई प्रिफरेन्सेसमा चाहिँ राख्यो। मिन्स यो फेरि चाहिँ सानो होइन कि होइन 3 दिन लगायो अब त भयो होला नि सनस्क्रिन लगाउने, it is not like that. You have to again go for more than 3-4 years. Protection त जहिले पनि हुनु पर्यो, लाइफ लङ प्रोटेक्सन हुनु पर्यो, तर ट्रिटमेन्टमा पनि चाहिँ त यसलाई एउटा कन्टिन्युटी दिनु पर्यो। सर्ट टर्ममा चाहिँ पिगमेन्टेसनको चाहिँ कुनै तरिका छैन। कसैले चाहिँ सर्ट टर्म अहिलेको मेडिकल साइन्सेसले पनि चाहिँ ल ट्रिटमेन्ट गरौँ भन्यो भने पनि सर्ट टर्ममा चाहिँ त्यहाँ पनि ट्रिटमेन्ट छैन, त्यहाँ पनि चाहिँ आफ्टर ट्रिटमेन्ट चाहिँ केयर नै इम्पोर्टेन्ट छ। जान्छ तर जाँदैन के, होइन, त्यसलाई रिल्याप्स हुनु दिनु भएन। सो प्रोटेक्सन अगेन सनस्क्रिनमा त इम्पोर्टेन्ट छ। ब्युटी बेसिक्सले त्यही कारणले चाहिँ त राम्रो प्रोडक्टहरू बनाएको छ, होइन, बियोन्ड बेसिक्सले पनि राम्रो स्किन केयर प्रोडक्टहरू बनाएको छ, हर्बल नेचुरल प्रोडक्ट्सहरू बनाएको छ जसले चाहिँ युभी रेजलाई पनि प्रोटेक्ट गर्छ। पिगमेन्टेसनलाई चाहिँ हामीले पिगमेन्टेसनलाई धेरै राम्रोसँग ट्रिट गरेको छौँ, होइन, जसले साथ दिनुभएको छ। किनभने कुनै पनि ट्रिटमेन्टको लागि दुईजना नै चाहियो कि, एउटा जसले लगाइरहेछ र जसले दिइरहेको छ, होइन, मैले छोडेर पनि
उसले कसरी युज गरेको छ, एज अ युजरले कसरी युज गरेको छ त्यो पनि भयो।
that's correct, that's correct,
अब होम केयर युज कसरी गरेको छ कि छैन, as a facial गरेर मात्र पनि भएन भन्ने कुरा।
गरेछ कि छैन, that's correct, भएन, That's correct हो। त यो दुइटै मिल्यो भने चाहिँ त again that is no any impossible भने चाहिँ पिगमेन्टेसनको ट्रिटमेन्ट पनि it is not impossible, 100% success rate हामीले देखेको चाहिँ छौँ। मैले आफैले चाहिँ धेरैजनालाई चाहिँ त यसमा चाहिँ सक्सेस गराएको छु ट्रिटमेन्ट्समा चाहिँ।
अब फेसवासको कुरा आयो। फेसवासको कुरा आउँदै गर्दाखेरि एज अ फेसवास र क्लिन्जिङ क्रिममा के डिफ्रेन्स?
ओके, अब यो तपाईँले फेरि चाहिँ मलाई प्रोडक्सन्सतिरकै क्वेसन सोध्नुभयो। जब प्रोडक्ट बन्छ, हामीले प्रोडक्टहरूमा क्याटेगोरीहरू हुन्छ, एउटा प्रोडक्ट मात्रै डेभलप गर्छौँ, एउटा प्रोडक्टसँग चाहिँ प्रोसेस पनि डेभलप गर्छौँ या प्रोसिड्योर डेभलप गर्छौँ। प्रोडक्ट भनेको के हो, जहाँ चाहिँ तपाईँले आफ्नो तरिकाले युज गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ केही दिमाग लगाउनु परेन। लाइक फेस वास दिमाग लगाउनु पर्यो परेन, होइन। तर फेस वास युज गर्नुभन्दा अगाडि पनि हामीले चाहिँ के भन्छौँ भने थिम के हो, के को लागि मुख धोएको, होइन? पिम्पलको लागि हो, पिगमेन्टेसनको लागि हो, व्हाइटनिङको लागि हो, स्कार्सको लागि हो, के को लागि हो, त्यो थिम चाहिँ मिल्नु पर्यो। त्यो फेस वासमा छ नि, होइन? त फेस वासको त्यो इन्ग्रिडियन्ट तपाईँको थिम अनुसार मिल्नु पर्यो। That is only the important कि तपाईँले के को लागि लिन चाहनु भएको छ। सेकेन्ड, अब प्रोडक्ट सकियो, जस्तो face wash is only a product, त्यसमा तपाईँले आफ्नो मन लागे चाहिँ आधा घन्टा चलाउनुहोस्, 2 मिनट चलाउनुहोस्, 1 सेकेन्ड चलाउनुहोस्, it is up to you. तर जहाँ प्रोडक्टमा चाहिँ प्रोसिड्युर्स युज गर्छौँ त्यो चाहिँ क्लिन्जिङ हो। फेस वासले के गर्दैन भने चाहिँ फेस वासले सबै चिज गर्छ तर मेकअप निकाल्नु सक्दैन है। It need a process, it need a procedures.
ए, त्यसो भएदेखि त्यसलाई यसरी बुझ्नु पर्यो, जसले मेकअप गर्नु भएको छ उहाँले क्लिजिङ क्रिम एज अ युज गर्न पर्यो, फेस वास युज गर्नु भएन।
त ब्याटर भयो। हो, युज गर्नुहोस्, तर त्यसले चाहिँ सबै मेकअप त निकाल्न पाएन,
त्यही त गरेर गरेर बेटर रिजल्ट आएन।
आएन। त जसले डेली सपोज मेकअप छ भने चाहिँ डेली क्लिन्जिङ गर्न भयो, तर जसले मेकअपै गर्दैन ऊ क्लिन्जिङतिर चाहिँ गइहाल्नु पर्ने चाहिँ जरुरी छैन। त्यो के भयो भने चाहिँ तपाईँले 10 या 15 डेजमा आफ्ना स्किनलाई चाहिँ लाग्यो एकदमै मैला भएको छ, फोहोरी देखिएको छ भने युज it. तर मेकअपवालासँग चाहिँ अप्सन छैन, म फेस वास मात्रै गर्छु, त्यो चाहिँ भएन। So this is called as a process, procedure, जहाँ चाहिँ तपाईँले सबै क्रिमलाई मजाले चलाउनु भयो अनि वाइप अप गर्नुभयो। अनि क्लिन्जिङको पनि चाहिँ डिफ्रेन्ट क्याटेगोरी भयो कि स्किन अनुसार तपाईँको के छ, होइन? क्लिन्जिङ मिल्क भयो, क्लिन्जिङ क्रिम भयो, क्लिन्जिङ वाटर्सहरू भयो, होइन? डिफ्रेन्ट क्याटेगोरिजहरू आएको छ स्किनको टाइप अनुसार।
अब अर्को कुरा, एज एकदम धेरै के अरे अहिले बजारमा भाइरल भएको कुरा चाहिँ कस्तो भने सनस्क्रिन युज गर्ने, तर दुई खालको सनस्क्रिनहरू आइरहेछ नि त। एउटा सनस्क्रिन केही पनि छैन, नो केमिकल, एज अर्को टिन्टेड सनस्क्रिन भनेर आएको छ, त्यसको डिफ्रेन्ट के हो?
ओके। सनस्क्रिन एउटा स्टडी सबैको आफ्नो आफ्नो एङ्गलको भयो, ठिक छ। सनस्क्रिन कति वाटरप्रुफ होला, मिन्स जसलाई चाहिँ स्विमिङ गर्नु छ या जसको चाहिँ स्वेटिङ्सहरू चाहिँ धेरै आउँछ उसलाई वाटरप्रुफलाई चाहिँ युज गर्दा बेटर भयो है। सनस्क्रिन यदि पिम्पल्सवाला छ भने फेरि वाटरप्रुफवाला हुँदैन, किनकि त्यो चाहिँ क्रिमवाला हुन्छ, यिनीहरूलाई चाहिँ त त्यस्तोवाला चाहिँ त हेल्प गर्दैन, इभन पिम्पल्सलाई पनि क्लग गरिदिन्छ, पिम्पल्सहरू बढ्न सक्ने चान्सेसहरू चाहिँ हायर भयो। सो पिम्पलहरू दुईटा किसिमको भयो। एउटा हामीले चाहिँ सनस्क्रिन भन्दाखेरि एउटा जुन चाहिँ स्किनमा चाहिँ एब्जर्ब हुन्छ तर माथि लेयर बस्दैन, ठिक छ, त्यो चाहिँ एब्जर्ब भएर तल बस्छ, त्यो पनि सनस्क्रिन भयो। अब अर्को सनस्क्रिन के हुन्छ भने यसलाई डुअल सनस्क्रिन भन्छौँ, जसले चाहिँ एब्जर्ब हुन्छ, तल पनि बस्छ माथि पनि बस्छ है। यसलाई हामीले फिजिकल सन ब्लकर पनि भन्छौँ। अब यदि मलाई सोध्नुहुन्छ कुन बेटर हुन्छ, टिन्टेड भनेको कलर अनुसार भयो, कसैमा अलिकति व्हाइटिस फिनिसिङ हुन्छ, कसैमा चाहिँ अलिकति स्किनको कलर टोन अनुसार फिनिस हुन्छ हैन, त्यो चाहिँ अलिकति माथिपट्टि कलर बस्नेवाला चाहिँ भयो। Tinted sunscreen is the sunscreen with a tint colour, okay, हल्का लाइट दिने, कसैलाई व्हाइटनिङ गर्नुहुन्छ भने व्हाइटनिङ भयो, स्किन अनुसारको कलर चोइस अनुसार भयो।
हल्का लाइट दिने, साइनिङ दिने भयो।
तर यदि पिगमेन्टेसन छ भने physical sun blocker with again जुन चाहिँ डुअल सनस्क्रिन छ त्यो चिज इम्पोर्टेन्ट हुन्छ, किनकि सनस्क्रिनको चाहिँ सनको चाहिँ जुन युभी रेजेसहरू छ, युभी रेजेसहरू चाहिँ फर्स्टमा चाहिँ यदि सन जुन यो फिजिकल ब्लकर्समा छ भने यसले रिफ्लेक्ट गर्न हेल्प गर्छ, त्यो भित्र पेनिट्रेट हुनु पाउँदैन भने। अब केही समय पछाडि माथिपट्टिको चाहिँ एज you know सनस्क्रिनले चाहिँ बिहानबाट साँझसम्म चाहिँ यदि घाममा हुनुहुन्छ भने चाहिँ काम गर्दैन, तर घाममै तपाईँ हुनुहुन्छ भने चाहिँ त माथिको चाहिँ डिटोरेट भइसक्छ, माथिकोले चाहिँ काम गर्नु छोड्छ। अब त्यो सनस्क्रिन चाहिँ जुन छ भित्र भएको होला त्यसले फेरि झन् फर्दर चाहिँ तल जानु दिँदैन, जसको कारणले चाहिँ पिगमेन्टेड भएको स्किन्सहरूलाई चाहिँ यस्तो अलिकति बाक्लो भएको सनस्क्रिन्सहरू लगाउनु पर्छ यदि तपाईँलाई सुट गर्छ भने। सुट गर्दैन भने चाहिँ त again go with a proper channels.
अर्को एउटा कुरा है, जस्तै हजुरले 3 टाइम सनस्क्रिन लगाउने भनेर भन्नुभयो नि, आज मार्केटमा हिँडिरहेछ है जो मान्छे अब त्यो तिन तिन टाइम सनस्क्रिन लगाउन लागि कि मुख धुनु कता जाने समस्या एकदम धेरै चाहिँ मान्छेको सोच हुन्छ नि एउटा कस्टमरहरूको, कहाँ जाने के गर्ने भन्ने कुरा हुन्छ।
That's right, that's right, that's right, that's right, that's right. हो हो,
यसको लागि चाहिँ कसरी युज गर्ने, के गर्ने,
के गर्ने? Very right question, very right. अब थ्योरी जति सजिलो छ नि प्र्याक्टिकल नहोला हजुर, गाह्रो छ।
प्र्याक्टिकल त्यति धेरै गाह्रो।
That's right. हामीले के भनिराखेको छौँ, मैले एउटा वर्ड युज गरेको छु कि तपाईँ यदि घाममा हिँड्नुहुन्छ भने तपाईँको सनस्क्रिन चाहिँ डिटोरेट हुँदै गएको छ, मतलब कमजोर हुँदै गएको छ। तपाईँ बाहिर हिँड्दाखेरि चाहिँ तपाईँले आफ्नो यदि बाहिर हिँड्नुहुन्छ, रेगुलर हिँड्नुहुन्छ भने चाहिँ थोरै त अब राख्नु पर्यो। अब जस्तो यदि जर्नल हुनुहुन्छ, तपाईँको पिगमेन्टेसन छैन भने चाहिँ again you can use 1 or 2 times, त्यसमा प्रब्लम भएन। मैले पिगमेन्टेड भएकोवाला स्किन्सलाई भनेको छु। तपाईँ सनमा एक्सपोजर हुने भन्ने धेरै, त्योभन्दा धेरै चाहिँ सेडतिर हुने होइन, घरभित्रतिर हुने है, रोडमा आउँदाखेरि पनि छाता या चस्मा लगाउने या चाहिँ क्याप लगाउने ताकि चाहिँ मजाले चाहिँ स्किनमा चाहिँ सेड होस्। जति गर्न सक्नुहुन्छ यसले हेल्प गर्छ होइन। जति धेरै चाहिँ सनलाई प्रोटेक्ट गर्नुहुन्छ त्यति ट्रिटमेन्टहरू चाहिँ हेल्प हुन्छ। त 3 पटक नगर्न सके पनि चाहिँ ओके, जति टाइम चाहिँ तपाईँ घाममा निस्किनुहुन्छ आफूलाई चाहिँ अझै धेरै प्रोटेक्टेड गरेर चाहिँ हिँड्नु पर्यो या राख्नु पर्यो। It will help you. सक्नुहुन्छ, यो थ्योरी हो, सक्नु हुँदैन प्र्याक्टिकल यही हो कि प्रोटेक्ट गर्नुहोस्।
कसरी हुन्छ प्रोफेसनल त्यो।
कसरी हुन्छ त्यो तपाईँको च्याप्टर भयो। तर अब कतिजनाले के भन्छ भने चाहिँ उषा मिस हामी त घरभित्रै छ होइन, अब हामी सनस्क्रिन कतिपटक लगाउने। अब यही भयो कि यदि पिगमेन्टेड छ भने चाहिँ यहाँ फेरि एटलिस्ट 2 टाइम्स चाहिँ लगाउनु पर्यो। सनस्क्रिनमा युभी रेजले प्रब्लम गर्ने हो। युभी रेज भनेको चाहिँ यस्तो रेज जुन चाहिँ आँखाले देख्दैन तर उज्यालो चाहिँ छ होइन। जस्तो यही रुममा चाहिँ आँखाले घाम देखेको छैन तर उज्यालो छ। ओके, यो उज्यालोमा युभी रेजेस छ। युभी रेजेसले चाहिँ प्रोटेक्सन जति चाहिँ स्किनको पिगमेन्ट छ, कलर छ, जसलाई मेलानिन भन्छ, त्यसलाई एक्टिभेट गर्छ। र तपाईँले कति प्रोटेक्ट गर्नुहुन्छ त्यो तपाईँमाथि डिपेन्ड गर्यो। यदि तपाईँले चाहिँ ट्रिटमेन्टहरू चाहिँ अरू लिइराखेको छ भने मलाई लाग्छ सनस्क्रिन चाहिँ त अझै गर्नुपर्ने जरुरी छ। ट्रिटमेन्ट भनेको नि सनस्क्रिनबाट नै स्टार्ट हुने हो पिगमेन्टेसनको।
अब अन्तिममा आइपुग्दाखेरि गर्मी आउँदैछ, हामी गर्मीको समस्या भनेको मेन समस्या भनेको पिम्पल्स एकदम धेरै।
हजुर, सो नाइस। हो हो हो, एकदम सही कुरा हो।
हजुरको सुझाव पिम्पल्स आउने स्किनलाई कसरी बच्ने सुझाव दिनुहुन्छ?
पिम्पल सबैभन्दा सिम्पल छ ट्रिटमेन्ट गर्नु। ओके, जान्यो भने, होइन भने चाहिँ this is again a notorious भनेको चाहिँ आएर गएर यति धेरै दुःख दिन्छ।
जान्यो भने
अब अघि मैले चाहिँ स्टार्ट गर्दाखेरि नि भने जस्तो जसरी एज बढ्छ त्यसरी एउटा सिम्पल पिम्पलबाट स्टार्ट भएर चाहिँ त्यो पिम्पलहरू बढ्दै जान्छ। मेरो भन्ने कुरा चाहिँ एउटा चिज के छ भने यदि सिम्पल पिम्पल छ भने सिम्पल ट्रिटमेन्ट गर्ने। ओके, यदि सिम्पल पिम्पल छ, अब जस्तै यो अब गर्मीमा पिम्पल्सहरू स्टार्ट हुन थाल्छ, यदि धेरै पिम्पल्सहरू छैन भने चाहिँ don't jump. आजले के छ भने एउटा पिम्पलको लागि फेस वासबाट लिएर चाहिँ सिरमबाट लिएर चाहिँ टोनरबाट लिएर प्याकबाट लिएर रातिको क्रिम बिहानको क्रिम भएन भने खाने पनि औषधि सुरु गरिसक्छ। This is not like that होइन, it is very simple. फेसमा hormone develop भएको छ, फेसमा ब्याक्टेरिया डेभलप भएको छ, यसलाई क्लिनअप गरिदिनुहोस्, वास गरिदिनुहोस्। दिनमा 2 पटक 3 पटकसम्म चाहिँ 2 to 3 टाइमसम्म मजाले वास गरिदिनुहोस्। जस्तो हामीले चाहिँ यदि सजेस्ट गरौँ भने चाहिँ जस्तो ब्युटी बेसिक्सको यसमा चाहिँ बियोन्ड बेसिक्सको चाहिँ निम फेस वास छ। यदि भर्खरै पिम्पल आएको छ भने योभन्दा माथि चाहिँ जानु पर्दैन, किनभने यसमा चाहिँ एक्ज्याक्टली त्यति पर्सेन्टको चाहिँ निमको ओइल्स र एक्सट्र्याक्ट एड गरेछ, सो that pimples यो बेसिक्स जति छ, जसको पिम्पल आउनेवाला हुन्छ, जस्तो गर्मी हुने बित्तिकै आउनेवाला हुन्छ, कसैको चाहिँ आइसकेको चाहिँ छ भने चाहिँ यति फर्स्ट फेजमा यतिले ठिक गरिदिन सक्छ। एकैचोटि चाहिँ जम्प नगर्ने होइन, यतिले भएन भने चाहिँ again go with the next product होइन। डाइरेक्टली चाहिँ हार्स मोलिकुल्सहरू चाहिँ युज गर्नुहुन्छ, हाई केमिकल्सहरू युज गर्नुहुन्छ भने चाहिँ यो लङ टर्ममा गएर तपाईँको सिम्पल पिम्पललाई चाहिँ यसले चाहिँ त एउटा कम्पाउन्ड प्रब्लम बनाइदिन्छ र लाइफ लङ तपाईँले सफर गर्न सक्छ। योभन्दा अगाडि चाहिँ त के गर्ने, सिम्पल प्रोडक्टहरू स्टार्ट गर्ने भएन। There are many beauticians or experts जसले चाहिँ हेल्प गर्नु सक्छ होइन। त वास यसको सबभन्दा फर्स्ट ट्रिटमेन्ट के हो, पिम्पलको वास हो।
2 to 3 times चाहिँ वास गर्यो, स्किनलाई चाहिँ हाइड्रेट राख्यो, बडीलाई हाइड्रेट राख्यो। कतिजनाको के हुन्छ भने चाहिँ त डिफ्रेन्ट सिजनमा डिफ्रेन्ट टाइप अफ पिम्पल्सहरू आउँछ, कसैको समरमा आउँछ, कसैको विन्टरमा आउँछ, because there are many reasons. विन्टरमा आउने पिम्पल्सहरूको डिफ्रेन्ट रिजन्स हुन्छ, समरमा आउने पिम्पल्सहरूको डिफ्रेन्ट रिजन्सहरू हुन्छ। पिम्पल्सहरू चाहिँ एउटा फेजबाट अर्को फेजमा, अर्को ग्रेडबाट चाहिँ अझै अर्को ग्रेडमा पुगिरहेको छ भने चाहिँ त्यहाँ प्रोडक्टहरूलाई एड गर्नु चाहिँ पर्छ, होइन? हामीले चाहिँ पिम्पलको चाहिँ फेस वास सिम्पल, त्यस पछाडि चाहिँ टोनर, यदि ब्यालेन्स चाहिँ छैन भने, यदि पिम्पल्सहरूले चाहिँ क्लग गरिरहेछ, यदि चाहिँ ब्ल्याक हेड्सहरू व्हाइट हेड्सहरू चाहिँ भइरहेको छ भने त्यहाँ चाहिँ टोनरहरूलाई चाहिँ युज गर्नुपर्ने चाहिँ इम्पोर्टेन्ट छ। अब त्यो त्यतिले पनि भएन भने चाहिँ I think now they have to start. हामीसँग चाहिँ एउटा पिम्पलको ट्रिटमेन्ट प्याक छ, होइन? त्यसलाई जता जता चाहिँ पिम्पल छ त्यता त्यता लगाउने भन्छौँ। कतिजनाले के गरिदिन्छ भने कतिवटा प्रोडक्ट्सहरू चाहिँ हाई केमिकल्सको प्रोडक्टहरू ओभरअल फेसमा लगाइदिन्छ। So that is also one of the dangerous thing. जहाँ जहाँ जरुरी छैन त्यहाँ तपाईँले ट्रिट गर्न खोजिराख्नुभएको छ भने त्यहाँ त रिसाउँछै रिसाउँछ नि स्किन, होइन? त्यहाँ रेड हुने, बम्सहरू उल्टो आइदिने, इरिटेट हुने, किन त्यहाँ जरुरी छँदै छैन, होइन? त्यसलाई हामीले चाहिँ लोकल ट्रिटमेन्ट भने लोकलाइज ट्रिटमेन्ट, जता जता प्रब्लम छ त्यसलाई फोकस गर्ने, किन त्यहाँ ब्याक्टेरिया छ, त्यहाँ प्रब्लम छ, होइन? त यो 2-3 फेजेसहरूमा चाहिँ मजाले ट्रिटमेन्ट हुन्छ, केही प्रब्लम हुँदैन। तर यदि चाहिँ pimple is a major problem, adult acne छ, 21+ पछाडिको पिम्पल्सहरू छ भने चाहिँ त यति easy now pimple is not simple. यसको लागि चाहिँ त एउटा राम्रो एउटा प्लान हुनुपर्छ, एनालाइज हुनुपर्छ, स्टिक टु प्रब्लम हुन्छ। धेरैजनाले के गर्छ भने चाहिँ जब एडल्ट एक्ने हुन्छ, they do two things, either they change the product or they change the doctors. यही दुइटै चिजमा यिनीहरूको लाइफ गइसक्छ, बट प्रब्लम्स नेभर एन्ड्स। पिम्पलको ट्रिटमेन्टको लागि मिनिमम 3 to 6 month लाग्छ, मान्छे 3 दिन पर्खिँदैन, होइन? जरुरी छ, ब्याक्टेरियालाई मार्नको लागि पनि it takes time, होइन? त यो सबै चिजको लागि एउटा टाइम चाहिन्छ। कुनै पनि ट्रिटमेन्ट्सहरू, चाहे त्यो ब्युटिफिकेसन्सको लागि होस्, चाहे त्यो प्रब्लम सल्भिङको लागि होस्, टाइम is needed. र एउटा फर्मुला चाहिँ जुन बनाएको छ तपाईँको ब्युटिसियन्सले, ब्युटी थेरापिस्टले, डर्मेटोलोजिस्टहरूले चाहिँ त्यसलाई स्टिक गर्नुपर्छ, त्यसलाई फलो गर्नुपर्छ, होइन? अन्त राम्ररी त भइहाल्यो नि हजुर।
अब त्यस्तो कुरा गर्दै गर्दाखेरि एज अ यही कुरा गर्दै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि पिम्पल्सको एज अ जसको प्रब्लम छ नि पिम्पल्सको प्रब्लम, हजुरले भने जस्तै त्यो प्रोडक्टहरू भिर्न भन्दाखेरि चाहिँ क्लिन अप गर्नु चाहिँ मेन जरुरत पर्यो। त्यसो भए जस्तै यही कुरा गर्दै गर्दाखेरि आज जाडोमा आउने पिम्पल्स र गर्मीमा आउने पिम्पल्सको चाहिँ के फरक?
हो, That's right. अघि मैले यही भने जस्तो जोड्न के खोजेको भने चाहिँ यसैलाई हामीले चाहिँ स्किन एनालाइज भन्यौँ। ओके, जाडोमा चाहिँ जुन आउँछ पिम्पल, स्किनहरूको जुन माथिपट्टिको लेयर हुन्छ ड्राई भएको कारणले निस्किन थाल्छ, ओके, जसलाई हामीले फ्ल्याकिनेस भन्छौँ।
कति मान्छेहरूले यही कुरा नबुझेर जाडोमा मेरो पिम्पल्स ओइली भएर झन् ओइली क्रिम युज गरिदिने।
That's right, that's right, that's right. यो एकदम सही कुरा गर्दै हुनुहुन्छ। अब त्यहाँ फ्ल्याकिनेस छ, होइन, उसको कारण ड्राइनेस हो कि पिम्पल, ओइलिनेस होइन। अब यहाँ के गरिदिन्छ भने चाहिँ फेरि हाई केमिकल भएको या मोलिकुल्स भएको फेस वास युज गर्छ, फर कसको लागि, फर ओइली स्किन भनेर युज गरिदिन्छ, जबकि भएको थियो ड्राई स्किन्सको प्रब्लमले गर्दाखेरि। यहाँ ट्रिटमेन्ट के हो म भनौँ, सिम्पल छ, start using moisturizer. Yes, this is the first phase of treatment.
सक्यो।
किनकि उसको चाहिँ जुन फ्ल्याकिनेस थियो नि, त्यो फ्ल्याकिनेस चाहिँ त बिस्तारै त्यो स्टेबल हुनु थाल्छ। यही कन्टेस्टमा चाहिँ हामीले एउटा प्रोडक्ट बनाएको छौँ जसलाई चाहिँ whitening moisturizer specially for acne स्किन्सलाई पनि हामीले गरेको छौँ, जसले समरमा पनि हेल्प गर्छ भने चाहिँ विन्टरमा जसको पिम्पल्सहरू आउँछ या इभन समरमा पनि पिम्पल्सहरू आउँछ, किनभने अब सबै ओइली स्किन्सको मात्रै आउने त होइन नि पिम्पल्स, कतिवटा चाहिँ कतिजना कम्बिनेसन स्किन्सको आउँछ, एज you know, कतिजना चाहिँ ड्राई स्किन्सको पनि आउँछ।
त यो एउटा face wash that is different thing, जुन चाहिँ समर टाइपमा चाहिँ इम्पोर्टेन्ट भयो भने विन्टरमा चाहिँ उसलाई फ्ल्याकिनेसबाट चाहिँ बचाउनु पर्यो। Dandruff is again one of the reasons in यो पिम्पल्स इन विन्टर्स, किनभने स्किनको फ्ल्याकिनेस भनेको माथिपट्टिको कपालबाट चाहिँ झर्छ, त्यही चाहिँ पोर्समा क्लग हुन्छ अनि ब्याक्टेरियाले त्यसलाई खान्छ, त्यो मल्टिप्लाई हुन्छ अनि फेरि पिम्पल बाहिर देखिन थाल्छ है। सो अगेन मैले भने पिम्पल ट्रिटमेन्ट is simple, तर लगाउनु पर्ने चाहिँ जे जे छ have to follow. Shortcut method गर्नुहुन्छ भने भाइ shortcut is always a shortcut के, त्यसले चाहिँ न स्किनको पिम्पल ठिक गर्छ न तपाईँलाई ब्युटिफिकेसन दिनु सक्छ।
अब हामी अन्त्यमा हजुरलाई लागेको एज अ मैले यो चाहिँ सोधेको भएदेखि हुन्थ्यो भन्ने कुराहरू केही छ भने छुटेको कुरा, अनि हाम्रो कम्पनीको प्रोडक्टहरूको बारेमा थोरै जानकारी दिनुहुन अनुरोध।
हजुर हजुर हजुर, ओके। क्वेसन्सहरूमा किनकि अगेन ब्युटीको टपिक नै ठुलो हो है, यो अझै 3 वर्षसम्म हामी कुरा गर्न सक्छौँ है। आज त यो 1 घन्टा is again nothing, त यो धेरै लामो च्याप्टर भयो, धेरै ट्रिटमेन्ट्सहरू धेरै चिजहरू चाहिँ त सोध्न र चाहिँ बुझाउन या बुझ्नु अझै बाँकी नै छ।
अभियसली।
म कम्पनीको कुरा गर्दाखेरि ब्युटी बेसिक्स बाई नाज र बियोन्ड बेसिक्स बाई नाज, नाज महमुद भन्ने चाहिँ जुन इन्डियामा हुनुहुन्छ, उहाँले चाहिँ सेनाज हुसेनसँग पहिला प्रोडक्टहरू चाहिँ प्रोडक्सनतिर हेर्ने, प्रोडक्ट फर्मुलेसन्सतिर हेर्ने र पछाडि चाहिँ आफ्नो प्रोडक्टहरू चाहिँ डेभलप गर्नुभएको चाहिँ हो। यो प्योरली चाहिँ हर्बल प्रोडक्टहरू चाहिँ हो, प्योरली चाहिँ नेचुरल प्रोडक्ट भएको कारणले रिजल्ट्सहरू चाहिँ एकदमै प्रमिसिङ चाहिँ छ। साथमा छ कि यसले चाहिँ कुनै पनि साइड इफेक्ट चाहिँ गर्दैन। You will get the result without any side effect भनेपछि योभन्दा राम्रो कुरा के हैन। र प्रोडक्टहरू चाहिँ पनि एउटा राम्रो हाई क्वालिटीको छ, हाई क्याटेगोरीको चाहिँ छ हैन। यो यतिकै चाहिँ लिएर आएको प्रोडक्टहरू होइन, सबै प्रोडक्टहरूमा चाहिँ रिसर्च गरिएको छ, डेभलप गरेको छ, सो that त्यो प्रब्लम, त्यो प्रोडक्टले यहाँको प्रब्लमहरूलाई चाहिँ ठिक गर्न सक्छ, यसलाई ट्रिट गर्नु सक्छ भन्ने तरिकाले चाहिँ प्रोडक्टहरू डेभलप भएको चाहिँ छ। प्रोडक्टहरू स्पेसली चाहिँ ब्युटिसियन्सहरूसँग चाहिँ यो एभाइलेबल छ नेपालभरिमा चाहिँ, यो वर्ल्डको थुप्रो कन्ट्रिजहरूमा चाहिँ यो एक्सपोर्ट चाहिँ पनि हुन्छ र हरेक वर्ष चाहिँ धेरै प्रोडक्टहरू चाहिँ डेभलप भइराखेको हुन्छ। अहिले पनि कतिवटा प्रोडक्ट्सहरू चाहिँ डेभलपमेन्ट फेजमा छ, जसले गर्दाखेरि अझै स्किन्सको प्रब्लमहरू जुन नयाँ फेजेसको प्रब्लम्सहरू चाहिँ छ त्यसलाई पनि यसले चाहिँ सर्ट आउट गर्दै जान्छ। सो प्रोडक्ट अफकोर्स राम्रो छ। म रिक्वेस्ट गर्छु सबैलाई चाहिँ beauty basics by Naaz, beyond basics by नाजको product पनि युज गर्नु, because again this is a organic herbal natural product जसले चाहिँ स्किनको ट्रिटमेन्टमा बहुत राम्रो काम गर्छ। सबैलाई चाहिँ युज गर्न चाहिँ म रिक्वेस्ट पनि गर्छु यहीँबाट चाहिँ। र मलाई लाग्छ आज तपाईँले सोध्नुभएको मोटामोटी क्वेसन्सहरूमा चाहिँ धेरै जसो समेट्ने मैले कोसिस गरेको चाहिँ छु।
हस्, धन्यवाद। हामीलाई यतिसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद हुँदै म बिदा हुन चाहन्छु। नमस्कार।